एक पटकको कुरा हो, एउटा सानो राज्यमा एक राजा थिए जसको जीवनमा एउटा विशाल समस्या थियो। उनी अत्यन्तै आलसी थिए। उनको दैनिक दिनचर्या मात्र तीन कुरामा सीमित थियो: खाना, निद्रा र आराम। राज्यका जनतालाई चाहिएको थियो एक जिम्मेवार राजा जसले उनीहरूको हेरचाह गरून् र राज्यलाई समृद्धितिर लैजाउन्। तर राजा आफ्ना गुनासा सुन्न तयार नै थिएनन्। समय बित्दै जाँदा दरबारका मन्त्रीहरू पनि निराश भए। उनीहरूले धेरै पटक राजालाई कर्तव्यको सम्झना गराए, तर राजा कहिल्यै सुनेनन्। आलस्यका कारण राजा यति धेरै मोटा भए कि आफ्नो पलङबाट उठ्न पनि सक्दैनथे। यसैबीच छिमेकी राज्यका शासकहरूले उनलाई मजाकको विषय बनाइरहेका थिए। एक दिन राजा आफ्नो ठूलो ऐनामा आफूलाई हेरिरहेका थिए। उनको आँखामा शरम र पीडा झल्कियो। त्यसै क्षण उनले सोच्न थाले, यदि म यसरी नै बसिरहे भने मेरो राज्य नै नाश हुनेछ। मलाई फेरि सक्रिय र स्वस्थ बन्नै पर्छ। उनले तत्काल एउटा घोषणा गरे, जो व्यक्ति मेरो स्वास्थ्य र शक्ति पुनः प्राप्त गर्न मद्दत गर्नेछ, उसलाई म विशाल इनाम दिनेछु। राज्यका उत्कृष्ट चिकित्सक र साधुहरू दरबारसम्म आए। विभिन्न जडीबुटीका औषधि टोनिक बनाइए, तर ती औषधिहरूले काम गरेनन्। उल्टै राजाको तौल झन बढ्दै गयो। एक दिन एक वृद्ध साधु राज्यमा आइपुगे। उनले राजाको समस्या सुनेर दरबारको प्रहरीलाई आदेश दिए, मसँग विशेष उपाय छ, तर राजा आफै मलाई भेट्न आउनुपर्छ। म शाही दरबारमा आउने मान्छे होइन। यो उपाय केवल प्रत्यक्ष भेटमै काम गर्छ। राजा यो कुरा सुनेर सुरुमा खुसी भए, तर आफूलाई साधुको घर जानुपर्ने कुरा थाहा पाएपछि उनी क्रोधित भए। यो के कुरा हो? म त पलङबाट उठ्नै नसक्नेछु, कसरी म साधुको घर पुगौँ? मन्त्रीहरूले अनुरोध गरे, महाराज, यो तपाईको अन्तिम मौका हुन सक्छ, कृपया प्रयास गर्नुहोस्। अन्ततः राजाले आफ्ना सैनिकहरूकै सहारामा धेरै गाह्रो मान्दै केही पाइला चाल्न सुरु गरे। उनले साधुको घरसम्म पुग्न धेरै मिहिनेत गर्नु पर्यो, तर त्यहाँ पुग्दा उनलाई भनियो, साधु अहिले अनुपस्थित छन्, भोलि आउनुहोस्। राजा रिसले उफ्रिए, तर अरू उपाय थिएन। अर्को दिन पनि उनी निहु खोज्दै हिँडे। साधुका घरमा प्रत्येक पटक भोलि आउनुहोस् भनी लेखिएको थियो। राजालाई यो धेरै अपमानजनक लाग्यो, तर उनी नतमस्तक थिए। एक महिनापछि मात्र साधु राजासँग भेटिए र साधुले राजालाई एउटा साधारण पानीको कप दिएर भने, यो पिउँदा तिमी निको हुनेछौ। राजाले उत्साहित भएर पिए अनि सोधे, यो अद्भुत औषधि के हो? कसरी बनाइन्छ? मेरा राजवैद्यहरूले पनि सिक्नुपर्छ। साधु मुस्कुराउँदै बोले, महाराज, यो कुनै विशेष औषधि होइन, साधारण पानी हो। हजुर आफै दैनिक हिँडेर मिहिनेत गरेर आफ्नो स्वास्थ्य सुधार्नुभयो। छोटो बाटो छैन, कठोर परिश्रम मात्र सफलता प्राप्त गर्ने उपाय हो। राजा अचम्ममा परे। उनले बुझ्न थाले कि सजिलो उपायको आशामा बसेर आफू मूर्ख बनेका थिए, जबकि उनलाई वास्तवमा चाहिएको थियो आफ्नै मेहनत र दृढ इच्छा शक्ति। त्यो दिनदेखि राजाले आफ्नो जीवन र राज्यको जिम्मेवारी आफै सम्हाल्न थाले। उनी स्वस्थ, सक्रिय र प्रेरणादायी शासक बन्न पुगे। यो कथा हामीलाई सम्झाउँछ, सफलता र आत्मसुधारका लागि कुनै छोटो बाटो हुँदैन। नकारात्मक परिस्थितिमा पनि आफ्ना पाइला बढाइरहने दृढ इच्छा शक्ति नै जितको साँचो हो। यदि हजुरहरूलाई कथा मन परे लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यसले हामीलाई थप कथा बनाउन प्रेरित गर्नेछ। धन्यवाद।